चितवनकी सुस्मिता ब्लोनलाई निकै ठूलो वज्रपात परेको छ। सानैमा पिता गुमाएकी उनी अहिले जीवन र मृत्युको दोसाँधमा रहेकी छिन्। 18 वर्षीय सुस्मिताको दुवै मृगौला ड्यामेज भएको छ। अहिले भरतपुर अस्पतालमा उपचार गराइरहेकी सुस्मिताको पारिवारिक अवस्था निकै कमजोर रहेको छ। मृगौला परिवर्तन गर्नुपर्ने भएकोले उनको उपचारको लागि लाखौं खर्च गर्नुपर्ने देखिएको छ। मिस मेगा चितवनकी विजेता समेत रहेकी सुस्मिताको मोडल बन्ने सपनासँगै आफ्नो आमाको आँखामा खुसी देख्ने चाहना पनि रहेको छ। मेलापात र नोकरी गर्दै परिवार धान्दै आएकी आमालाई धेरै पैसा कमाएर खुसी राख्ने चाहना अझै सुस्मिताको मनसपटलमा खेलि नै रहन्छ। दुःखदायी समस्यासँग जुधिरहेकी सुस्मिताको ती अधुरा सपनाहरू साकार गर्नको लागि तपाई हामी सहयोगी मनहरूको सहयोगको खाँचो रहेको छ। उनै सुस्मितालाई सहयोग अपिलको लागि हाम्रो टिमले भिडियो तयार गर्दै गर्दा अचानक सुस्मिताको परिवारमा रुवाबासी नै चल्यो। हस्पिटल वार्ड वरपरका बिरामी र आफन्तहरूको पनि आँखा रसाएका थिए। यो भिडियोले तपाईँको आँखा पनि रसाएका होलान्। तसर्थ पनि सुस्मिताको उपचारको सहयोगको लागि तपाई सम्पूर्ण सहयोगी मनहरूलाई हामी हार्दिक आग्रह गर्न चाहन्छौँ। सहयोगको लागि तपाईँले तलको नम्बरहरूमा सम्पर्क राखिदिनुहोला। भिडियो अन्तिम समय हेरेर अन्य माझ सेयर पनि गरिदिनुहोला।
नरुन नरुन केही नै हुँदैन क्या, नरुन।
मेरो मम्मीलाई पाल्नु यो क्षेत्रमा राम्रो भन्छ भनेर म मोडल बन्छु भनेर सोचेँ।
मोडल बन्छु भने।